ॐ लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। ॐ गणपतये नमः। हरिशरणं, जय श्री राधे, ओम नमः शिवाय। भक्त भागवतहरू, धार्मिक ज्ञान अल युट्युब च्यानल हेरेर बसिराख्नुभएका तमाम दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित योगेन्द्र राज नेपालको तर्फबाट जय श्री राधे, ओम नमः शिवाय, गम गणपतये नमः। भक्त भागवतहरू, 2081 साल यो चैत्र महिना मङ्गल चौथी कहिले पर्दछ गुरुजी भनेर धेरैजनाले प्रश्न गरिराख्नु भएको थियो। यो 2081 साल चैत्र महिनाको 5 गते मङ्गलबारको दिन, तदनुसार 2025 मार्च 18 तारिकको दिन विदेशमा रहनुहुने महानुभावहरूले मङ्गल चौथी व्रत लिनुपर्दछ। तर यहाँ बुझ्ने विषय अलिकति यसपालिको समयमा यो महिनाको मङ्गल चौथीमा अलिकति जटिलता छ। किनभने भक्त भागवतहरू, यो समयमा 2081 साल चैत्र महिनाको 6 गतेबाट 10 गतेसम्म पश्चिममा शुक्र अस्त रहनुभएको छ र यो समयमा हजुरहरू यदि नयाँ हुनुहुन्छ, व्रत आरम्भ गर्न लागिराख्नु भएको छ, गुरुजी मैले मङ्गलबारको व्रत अथवा मङ्गल चौथी व्रत आरम्भ गर्न लागिरहेको छु, गर्न हुन्छ कि हुँदैन? मैले 4 दिन भयो, 5 दिन भयो, अथवा मलाई रजस्वला भएको 7 दिन भयो, 6 दिन पुगेर 7 दिन लाग्यो, के गर्ने यस्तो अवस्थामा भनेर मलाई धेरैजनाले प्रश्न गरिराख्नु भएको थियो। यस विषयमा आउनुहोस्, आज म जानकारी गराउन लागिरहेको छु। भक्त भागवतहरू, 2081 सालको चैत्रको 6 गतेबाट शुक्र अस्त परेको छ र मङ्गल चौथी व्रत भने 5 गते परेको छ। त्यसकारणले शुक्र अस्तको समय, शुक्र वा बृहस्पति अस्तको 3 दिन अगाडि र उदाउनुभन्दा 3 दिन पछाडिको समयलाई अलिकति दोष मानिन्छ। कुनै पनि शुभ कर्महरू नगर्नु यस समयमा। यदि हजुरहरूले मङ्गल चौथी व्रत अथवा शुक्रबारको व्रत, सन्तोषी माताको व्रत यदि आरम्भ गर्न लागिराख्नु भएको छ, नयाँ व्रतको शुभारम्भ गरिराख्नु भएको छ भने यो समयमा नगर्नुहोला हजुरहरूले। किनभने शुक्र र बृहस्पति अस्तको समयमा नयाँ कर्महरू नै नित्य नैमित्तिक कर्म बाहेकका कर्महरू गर्न हुँदैन। नित्य नैमित्तिक कर्महरू भनेको के त भन्दा हामीले सधैँ दीप पूजन गर्छौँ आफ्नो पूजा कोठामा, विष्णु पाञ्चायन, शिव पाञ्चायन, दुर्गा पाञ्चायन, लक्ष्मी इत्यादि, गणेश, शिव इत्यादि राखेर हामीले विविधै आफ्नो श्रद्धा अनुरूप शालिग्राम भगवान जोसुकै भए पनि हामी सेवा गर्दछौँ भने त्यो कर्म गर्न मिल्यो। तुलसीको पूजा, नित्य हामीले सधैँ गर्ने मन्दिरमा गर्ने पूजा पाठहरू इत्यादि गर्न मिल्यो। नामाकरण संस्कार भनेको न्वारन कर्महरू अनि एकोदिश श्राद्धहरू अनि मृत कर्महरू, 13 दिने जो यो मृत अवस्थाका कर्महरू रहेका हुन्छन् त्यो कर्महरू गर्न मिल्यो। तर नयाँ कर्महरू जस्तै व्रत आरम्भ, दीक्षा ग्रहण, व्रतबन्ध, विवाह, अन्नप्राशन अनि जग राख्ने, इनार खन्ने, तलाउ खन्ने, नयाँ गाडीहरू किन्ने, नयाँ तीर्थहरू भ्रमण गर्ने, नयाँ स्थानमा गएर नयाँ कार्यहरू गर्ने, यी कदापि कार्यहरू नगर्नुहोला भक्त भागवतहरू। यहाँ धेरै कुरा, धेरै विवादित विषयहरू अहिले पछिल्लो समयमा भइरहेका छन्। हाम्रो शास्त्रलाई भन्दा पनि लोकलाई बढी मान्ने प्रचलन आइरहेको छ। त्यसकारणले बुझ्नुपर्ने विषय यहाँ के छ त भन्दा हामीले नित्य नैमित्तिक कर्महरू गर्नका लागि जुनसुकै चाहे जुनसुकै दिन पनि गर्न मिल्यो। हामी शुद्ध भएर ब्रह्म मुहुर्तमा उठ्ने, आफ्नो नित्य नैमित्तिक अथवा स्नान इत्यादि कर्महरूबाट निवृत्त भएर आफ्नो नित्य नैमित्तिक कर्महरू गर्न मिल्यो। तर हामीले नयाँ कार्यहरू कदापि पनि थालनी नगर्नुहोला। अब रह्यो यहाँ विषय मङ्गल चौथी व्रत उद्यापन अथवा मङ्गल चौथीको व्रत के गर्ने त भनेर सोधिराख्नु भएको थियो। मङ्गल चौथी व्रत यदि हजुरले अगाडिको समयमा गरिराख्नु भएको थियो, अगाडिका मङ्गल चौथीका व्रतहरू गरिराख्नु भएको थियो भने गर्न मिल्यो। तर यो दिनबाट जुन 5 गते रहेको छ, यो दिन मङ्गल चौथी व्रत परेको छ, तर नयाँ व्रतहरू शुभारम्भ गर्न हुँदैन। हजुरले श्रद्धा भक्तिका साथ भगवानको आराधना गर्न भयो, अरू नैमित्तिक पूजाहरू गर्न भयो, नित्य कर्महरू गर्न भयो, तर यो दिन नयाँ व्रतहरूको शुभारम्भ नगर्नुहोला। तपाईँले जे कर्म गर्न लागिराख्नु भएको थियो त्यो उचित फल तपाईँलाई प्राप्त नहुन सक्छ भक्त भागवतहरू। किन शास्त्र कहिले पनि झुटो हुँदैन। शास्त्रले बताएको हामीले मार्गलाई अवलम्बन गर्न सक्यौँ भने मात्रै हाम्रो जीवन धन्य मिल्नेछ। किनभने हामी कलियुगी मानव हो, कुनै न कुनै पाप कर्महरू गरिरहेका छौँ, हामीले धेरै भोको बस्न सक्दैनौँ। त्यसकारणले कमसेकम भगवानलाई नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम, भगवानलाई मनमा भक्तिका साथमा धारणा गरेर ओम नमः शिवाय, हर हर महादेव, ओम गम गणपतये नमः इत्यादि मन्त्रहरू जप्न सकियो, नाम सङ्कीर्तन गर्न सकियो, भगवानका गुणानुवाद लीलानुवादहरू गाउन सकियो। तर यो नयाँ व्रतहरू, नयाँ कार्यहरूको शुभारम्भ, नयाँ यात्राहरू गर्नको निमित्त कदापि पनि नगर्नुहोला, भुलेर पनि नगर्नुहोला, किनभने यसले गरेको परिणाम तपाईँ स्वयं आफैले भोग्नुपर्ने हुन्छ। त्यसकारणले कुनै पनि नित्य नैमित्तिक कर्म बाहेकका कर्महरू यो जो करिब 3 गतेबाट 12 गतेसम्म, 12-13 गतेसम्म नगर्नुहोला। त्यस बीच बाहेकका अन्य दिनमा हामीले गर्न सक्दछौँ। 3 गते हामीले शुक्र अस्त भनेको 6 गते बेलुका 7 बजेर 25 मिनटमा छ र 10 गते पूर्वमा उदय हुनुहुन्छ, दिउँसो 1 बजेर 17 मिनटमा उदय हुनुहुन्छ। त्यस पछाडिका पनि 3 दिन नित्य नैमित्तिक कर्म बाहेकका कर्महरू नगर्नु भनिएको छ। त्यसकारणले यो हजुरहरूलाई मैले यथामति प्रस्तुत गरेँ। भक्त भागवतहरू, हाम्रो भिडियो कस्तो लाग्दछ सुझाव सल्लाह प्रतिक्रिया निमित्त, सुझाव सल्लाह प्रतिक्रिया गर्नको निमित्त युट्युबमा गएर धार्मिक ज्ञान अल युट्युब सर्च गरेर कृपया नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने थप आगामी दिनका महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू, हजुरलाई कन्फ्युजन भइरहेका विषयहरूमा हामी थप ऊर्जाका साथमा हजुरलाई ज्ञानवर्धक तरिकाले, सहज तरिकाले, सजिलो तरिकाले सुझाव सल्लाह प्रतिक्रिया दिँदै जानेछौँ। र धार्मिक ज्ञानहरू जस्तै गीताका अर्थहरू, दुर्गा सप्तशती चण्डीका नेपालीमा अर्थहरू जो संस्कृत बुझ्नुहुन्न उहाँहरूलाई हामीले थप ज्ञान प्रदान गर्ने जमर्को गरिरहेका छौँ। आजको भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सनुहोला। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव।